यो पालि त बीजेपी जस्तो ठुलो जायन्टसँग भर्खरै बीजेपीले दिल्ली जितेर आएको छ भनेपछि त होइन, त्योसँग पनि लडाइँ गर्नुको लागि त उहाँको सत्ता बचाउनुको लागि त यो तिनवटा सिट तपाईँलाई लाग्छ कि बङ्गाल सरकारलाई त्यति इम्पोर्टेन्ट लाग्छ जस्तो लाग्छ? हाम्रो यो खरसाङ, दार्जिलिङ र कालिम्पोङको यो तिनवटा सिट यो भेटको?
होइन, महत्त्व त सरकारलाई एक एकवटा सिटकै महत्त्व लाग्छ नि, महत्त्व लाग्दैन भनेर भन्नु त सकिँदैन।
हजुर हजुर।
तर हेर भाइ, हाउस 294 जनाको हो, 294 जनामा गन्तीको हिसाबले चाहिँ हाम्रो मूल्य चाहिँ केही पनि छैन। तर दार्जिलिङको सिटलाई त्यसरी हेर्दैन यिनीहरूले। दार्जिलिङको सिटलाई चाहिँ, किनभने दार्जिलिङलाई लिएर चाहिँ बाँकी बङ्गालले राजनीति गर्छ। दार्जिलिङलाई हरेक चुनावमा दार्जिलिङ मेन मुद्दा हुन्छ। अनि मलाई त लाग्छ कोही बेला गोर्खाल्यान्ड पनि बङ्गालले नै पो भन्नु लाउँछ कि जस्तो लाग्छ, किनभने यहाँ गोर्खाल्यान्ड भन्ने कुरा हल्ला भयो भने तल हामी बङ्ग भङ्ग हो त्यो देबोना भनेर डल्लै पार्टी उफ्रिन्छ र त्यही नारामा चाहिँ तल भोट जित्छ। सिपिएमले पनि त्यही गर्थ्यो, टिएमसीले पनि त्यही गर्दैछ। त्यसले गर्दाखेरि यो दार्जिलिङको भूमिका चाहिँ बङ्गालमा कुन पार्टीले चुनाव जित्छ भनेर बङ्गालको पार्टीलाई चुनाव जिताउनुमा पो छ त, हामीले जित्नु भन्दाखेरि पनि बेसी।
अच्छा,
हामी हाम्रो लागि महत्त्वपूर्ण छैनौँ, तर हामी चाहिँ महत्त्वपूर्ण छौँ बङ्गालको लागि।
बङ्गालको लागि
हामीलाई इस्यु बनाएर राजनीति गरिन्छ त्यहाँनिर, होइन भने हाम्रो तिनजनाको नम्बरले चाहिँ केही फरक पर्दैन, किनभने दार्जिलिङसँग बाँकी बङ्गालको इमोसनल सेन्टिमेन्टल एट्याचमेन्ट छ। अनि उनीहरूले यो अभिन्न अङ्ग हो बङ्गालको भन्छ, अनि त्यो अभिन्न अङ्गलाई जसले पनि हामी अलग राज्य चाहन्छौँ भनेर भन्छ, त्यो अलग राज्य माग्ने पार्टीलाई चाहिँ तल बङ्गालमा चाहिँ कसले जोरदारसँग विरोध गर्छ त्यसैले जित्छ।
भन्छ। अच्छा,
त्यहाँको उनीहरूको अरू इस्यु पनि भुल्छ, तर हामी एकदम पहाडलाई चाहिँ अलग हुन दिँदैनौँ भनेर जसले जोडले आवाजले कराउन सक्यो त्यसैले जित्छ। अन्त हामी हाम्रो लागि कहाँ महत्त्वको छौँ त, बङ्गालको लागि महत्त्व छ।
होइन, तर हामीले हेऱ्यो भने पहाडमा हेऱ्यो भने टिएमसीको त हामी देख्दैनौँ, किनकि लास्ट टाइम पनि जुन इलेक्सन लडेको थियो होइन, विमल गुरुङलाई सघाएको थियो होइन, र योपालि अनित थापा संलग्न भएर होइन काम गरिरहेको छ। इभन गोपाल लामालाई पनि उतार्दाखेरि पनि माथि टिएमसीको झन्डै नै युज भएन भन्दाखेरि पहाडमा टिएमसी चाहिँ बिलाइ भएको जस्तो लागिरहेको छ।
अब पहाडमा यस्तो छ नि, टिएमसीको काम यहाँको लोकल पार्टीले नै गरिदियो भने टिएमसीले झन्डा किन चलाउनु? टिएमसीले जे चाहन्छ त्यो यहीँको पार्टीले गरिदियो भने भइगयो त अन्त। अनि जहाँसम्म एमपीको सिटको कुरा छ, फेरि दार्जिलिङको एमपी सिट चाहिँ खालि उनीहरूको इगोको फाइट मात्रै हो। यो एउटा सिटले जसको आधाभन्दा बेसी भोटर चाहिँ मैदानमा छ, यो एउटा सिटले उनीहरूलाई केही फरक पर्दैन, न केन्द्रलाई केही फरक पर्छ न त राज्यलाई केही फरक पर्छ। तर एउटा कुराले फरक पर्छ, यो चाहिँ बङ्गालले पनि चाहँदैन कि कहिले पनि दार्जिलिङकै आवाज बोकेको मान्छे चाहिँ लोकसभामा पुगोस्। सेन्टरले पनि चाहँदैन त्यहीँको जनआकाङ्क्षा बोकेको व्यक्ति चाहिँ यो पार्लियामेन्टभित्र पस्नु नपाओस्। त्यसले गर्दा उनीहरूले आफ्नो मान्छे पठाउँछ, बङ्गालले आफ्नो मान्छे पठाउँछ, केन्द्रले पनि आफ्नो मान्छे पठाउँछ, ताकि यहाँको आवाज चाहिँ यहीँ दबिएर बसेको बसेको होस्। हामी जति नै हामीले जसवन्त सिंह पनि हेऱ्यौँ, आलुवालिया पनि हेऱ्यौँ, राजु विष्ट पनि हेऱ्यौँ, त्योभन्दा अगाडि नेसनल पार्टीमा अरू अरू कतिजना भए तिनीहरूलाई पनि हेऱ्यौँ, खुल्लरलाई पनि हेऱ्यौँ। जम्मैको उद्देश्य चाहिँ यहाँको लोकल आवाज त्यहाँ उठ्दै नउठ्नु हो। त्यसले गर्दा अहिले देखिन्छ राजु विष्ट धेरै बोलेको सुन्छ, तर यस्तो लाग्छ कि ऊ बोल्दै गर्दाखेरि ऊ चाहिँ अपोजिसनको एमपी हो जस्तो लाग्छ।
हजुर।
रुलिङ पार्टीको एमपीले माग्नुपर्छ र रुलिङ पार्टीको एमपीले रुलिङ पार्टीले यदि केही डिसाइड गरेको छ भने त उनीहरूको त पार्टीको डिसिसन हुन्छ र उनीहरूले त बिलको रूपमा पो लिएर आउँछ त, त्यहाँनिर प्रपोजल पो लिएर आउँछ त। अब उही मालिकको उसैले माग्दैछ भने कसलाई माग्दैछ? तिनीहरूले नै मागिराखेको छ। अनि हाम्रो लागि केन्द्रमा सरकार बनाउने पार्टीको एमपी र विपक्षीमा हुने एमपी को भाषामा कुनै भिन्नता छैन भाइ, एउटै भाषामा बोल्छ दुवै हाम्रो लागि चाहिँ।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू। सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।